ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।
राधे राधे। हजुरहरू आज फेरि यस ओमकार टेलिभिजनको स्क्रिनमा उपस्थित भइसक्नु भएको छ। हामी ओमकार टेलिभिजनको माध्यमबाट हजुरहरूका सामु नित्य रूपमा यो अधिक मास यानि कि पुरुषोत्तम मास प्रारम्भ भएदेखि पुरुषोत्तम मासको महात्म्यको कथालाई श्रवण गराउनका लागि निरन्तर रूपमा उपस्थित भइरहेका छौँ। हजुरले हाम्रो यो भिडियो कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्य कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यदि हजुरहरू यस ओमकार टेलिभिजनमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीमा जोडिनुहोला र निरन्तर रूपमा हाम्रो यस टेलिभिजन मार्फतबाट हजुरहरू नित्य रूपमा भिडियोहरू हेरिरहनु भएको छ भने सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य पनि दिनुहोला। आउनुहोस्, हामी विलम्ब नगरिकन अब यो अधिक मास प्रारम्भ भए पश्चात नित्य रूपमा हजुरहरूका सामु प्रस्तुत गर्दै गर्दा आज हामी अधिक मास पुरुषोत्तम मास प्रारम्भ भएको पाँचौँ दिनमा उपस्थित भइसकेका छौँ। आउनुहोस्, आज 2083 साल अधिक ज्येष्ठ शुक्ल पक्षको 7 गते बिहिबार रहेको छ भने पञ्चमी तिथि रहेको छ। आज यो पाँचौँ दिनमा हामी 5 अध्यायको कथालाई श्रवण गर्नेछौँ। हजुरले यो भिडियोलाई अधिकतम सेयर र फरवर्ड गरेर सबै व्यक्तिहरू समक्ष पुर्याइदिनु होला। यो भनिएको छ कि कथा मात्र श्रवण गरियो भने पनि पूर्ण रूपले आफूले व्रत लिए समानको फल प्राप्त हुन्छ भनेर विभिन्न शास्त्रहरूले मत गरेका छन्। आउनुहोस्, अब हामी विलम्ब नगरिकन भने आजको विषयवस्तुतिर नै प्रवेश गरिहालौँ। सर्वप्रथम हामी मङ्गल उच्चारण गर्दै गर्दै तत्पश्चात कथा प्रसङ्गतिर प्रस्तुत हुनेछौँ। आउनुहोस्, हजुरहरू सम्भव भएको पत्र पुष्प जे छ तिनै लिएर उनी पुरुषोत्तम भगवानको ध्यान गर्नुहोला। पुरुषोत्तम भगवानको कृपा सदैव प्राप्ति होस् भन्ने कामनाका साथ पत्र पुष्प लिएर ध्यान गर्नुहोला। ओम आयु दीर्घ रहून्, सदा सुखी हुनु, विद्या कुशाग्रै रहून्, लक्ष्मी तुष्ट रहून् र रोग पनि नाश, सद्बुद्धि तीव्रै रहून्, वाणी सत्य रहून् ती सुख दुःखमा कहिल्यै नभुल्ने गरी, भक्ति श्रीहरिको रहून् निसदिनै, रक्षा गरुन् हर घडी। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। ओम तत्सत् श्री कृष्णाय नमः, श्री पुरुषोत्तमाय नमः भनेर पुरुषोत्तम भगवानमा हजुरहरू गएर प्रणाम गरिदिनु होला। आउनुहोस्, अब हामी विलम्ब नगरिकन आज पाँचौँ अध्यायको कथालाई प्रारम्भ गर्नेछौँ। हिजोका दिनसम्ममा कस्ता प्रकारले नारद महामुनिले भगवान श्रीमन नारायण समक्षमा गएर प्रस्तुत गर्नुभयो अनि भगवान नारायणलाई कस्ता प्रकारले आज आफ्ना दिव्य वाणीहरू प्रस्तुत गर्नुहुनेछ, अधिमासलाई कसरी आज भगवानले मेरो त कोही पनि छैन भन्ने अभिमान जो अधिमासलाई आरम्भ भएको थियो। विभिन्न मासहरूका आफ्ना स्वामी हुँदा रहेछन्। सबै स्वामीहरू रहेका कारणले गर्दा अधिमासलाई पश्चाताप भएको रहेछ।
अधिमासमा चाहिँ कुनै पनि शुभ अशुभ कर्म, शुभ कर्महरू गर्न नहुने भएको कारणले गर्दा 12वटा मासहरूले अभिमानको दृष्टिकोणले अधिमासलाई हेरेछ। तत्पश्चात भने अधिमासले गएर उनी भगवान नारायणका समक्षमा गएर प्रस्तुत गर्दछन् कि हे प्रभु, शरणमा आएकोलाई त हजुरले सहयोग गर्नुपर्ने हो नि, शरणमा आएको व्यक्तिलाई त मरणमा हजुरहरूले प्राप्त गर्न नचाहनु पर्ने हो नि। म त हजुरको शरणमा आएको छु प्रभु, मलाई मरणको बाध्यतात्मक अवस्था जुन प्राप्त भएको छ यो अवस्थाबाट हजुरले निर्मूल पारिदिनुहोस् भनेर यस्ता प्रकारले आज अधिमासले भगवान नारायणका सम्मुखमा गएर प्रार्थना गर्दछ। तत्पश्चात आज अब भगवान नारायण, भगवान श्रीमन नारायण, लक्ष्मीनारायण भगवानले कस्ता प्रकारले ती व्यक्तिलाई सम्झाउनु हुनेछ भन्ने कथा प्रसङ्ग चाहिँ आज हामी यो पाँचौँ अध्याय कथा प्रसङ्गमा श्रवण गर्दैछौँ। आउनुहोस्, हाम्रो यो भिडियो हजुरहरूले कुन कुन स्थानबाट हेरिरहनु भएको छ अवश्य अब कमेन्ट गर्न भने नभुल्नु, साथै यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। आउनुहोस्, आज पाँचौँ अध्याय कथामा नारद महामुनिले भन्दै हुनुहुन्छ, किमोवाच महाभाग श्रुत्वा तद् वचनम हरि चरणाग्रे निपतित मदिमास तपोनिधे। आज नारद महामुनिले भन्नुहुन्छ, हे महाभाग, हे तपस्याका खानी, त्यसका दिनवचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिमासलाई आज हरि भगवानले भन्न लाग्नुभयो, श्रेणु नारद वक्ष्यामि तदुक्तम हरिणा नगः। आज नारायण महामुनिले भन्नुहुन्छ, हे पापरहित निष्पाप नारद, हरिले जो भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनिश्रेष्ठ नारद, तिमी धन्य रहेछौ जो मलाई यस्तो असल कथा आज तिमीले सोधिरहेको छौ। यन्माम पुच्छ्यसि सत्कथा, यस्तो सत्कथा आज तिमीले मलाई सोधिरहेका छौ। आज यति भन्न साथ भगवान श्रीकृष्णले भन्न लाग्नुहुन्छ, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु म भन्न गइरहेको छु। त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिरहनु भएको छ। गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्किरहेका छन्। हावा लागे पछाडि उठेको अधिमासले फेरि पनि भन्यो, हे विमो, यो मलाई मन पर्दैन भनेर आज यस्ता प्रकारले भन्न लाग्यो। उत्थितं पुनरेवाहं नैतन्मे रोचते विभुः। आज यस्ता प्रकारले भन्न लाग्यो अधिमासले। तत्पश्चात अधिमासले भन्दछ, पाहि पाहि जगद्दातः पाहि विष्णु जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। आज अधिमासले भन्न लाग्यो, पाहि पाहि जगद्दाता, हे जगद्दाता, जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे नारायण विष्णु, विष्णु जगतपति, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भनेर आज यस्ता प्रकारले अधिमासले भगवान नारायणका समक्षमा गएर भन्न लाग्यो। तब आज भन्दछ, शरण आएको मलाई कसरी व्यवस्था गरिरहनु भएको छ? उपेक्षसे कथम नाथ शरणम मामुपागतम। म शरणमा आइरहेको छु, हजुरले कसरी मलाई व्यवस्था गरिरहनु भएको छ प्रभु? यस्तो भनेर कापिरहेको उसलाई बारम्बार विलाप गरिरहेको त्यो अधिमासलाई वैकुण्ठमा रहने ऋषिकेश भगवानले यस्तो भन्न लाग्नुभयो। आज भगवान विष्णुले भन्न लाग्नुहुन्छ, उत्तिष्ठोत्तिष्ठ भद्रं ते विषादं वत्स मा कुरु त्वद्दुःखं दुर्निर्वायं मे प्रविभाति निरीश्वरः। आज भगवान विष्णुले भन्न लाग्नुभयो, हे वत्स, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, तिमी खेद नगर बाबु। हे निरीश्वर, ईश्वर बिनाको महिना तिम्रो दुःख पार लाग्न जस्तो मलाई लाग्दैन बाबु। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरेर आज मधुसूदन भगवानले फेरि यस्तो कुरो भन्नुभयो। आज भगवान विष्णुले भन्नुहुन्छ, बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरो साथ आऊ, जहाँ पुरुषोत्तम ईश्वर भगवान कृष्ण रहनुहुन्छ, जो गोपिनीका झुन्डको बीचमा रहन्छन्, दुई हात हुने, मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्णका रातो कमल समान आँखा भएका, शरदकालको पूर्ण चन्द्रको जस्तो सुन्दरता समान अति मुख चेहरा हुने, करोडौँ कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम हुने, पीताम्बर पहिरिएका, माला धारेका, वनमालाले सिँगारिएका, राम्रा राम्रा रत्नहरू धारेका, प्रेमले सुहाएका, भक्तवत्सल यानि भक्तहरूलाई दया गर्ने, कस्तुरी र केसर मिलेको चन्दन सर्वाङ्गमा पोतेको, वक्षस्थली छातीमा श्रीवत्स चिन्ह भएको, चमचम चम्कने कौस्तुभ मणिले शोभिएको, उत्तम भन्दा पनि उत्तम रत्नहरूले रचिएको किरीट कानमा पहिरिएको, कानमा पहिरिएका कुण्डहरूले प्रकाशन रत्नहरूले बनाइएको सिंहासनमा बसेर अङ्गरक्षकहरूले घेरिएका छन्। उहाँ नै पुरुषोत्तम परम ब्रह्म हुनुहुन्छ। स एव परमं ब्रह्म पुराण पुरुषोत्तम। उहाँ नै पूर्ण ब्रह्म हुनुहुन्छ, परम ब्रह्म हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठभन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। सर्वाधार परात्पर सर्वबीज भनिएको छ। तत्पश्चात उहाँ नै निष्प्रिय निर्विकार परिपूर्णम प्रभु हो, मायाजालमा पुस्तै सर्वशक्ति सम्पन्न दुर्गुण रहित नित्य शरीरी अर्थात् अमर अविनाशी हुनुहुन्छ। त्यहाँ हामी दुवै जाउँ। उही नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनु हुनेछ। तब आज नारायणले भन्न लाग्नुभयो। यति भनेर अधिमासलाई हातमा उचालेर डोर्याउँदै हरि भगवानले गोलोकमा प्रस्थान गर्न लाग्नुभयो। इत्युक्त्वा तम करिम कृत्वा गोलोकम गतवान हरि। आज गोलोकतिर प्रस्थान गर्न लाग्नुभयो। तब आज भन्न लाग्नुभयो, हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञात रूप महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञानरूप बाटोलाई उजिल्याउँदै देखाउने केवल ज्योति प्रकाश स्वरूप उहाँ हुनुहुन्छ। जुन ज्योति करोडौँ सूर्यको जस्तो कान्ति भएको नित्य असङ्ख्य पार नपाइने अपार र विश्व बन्ने कारण थियो। त्यो तेज विभु प्रभुको नै ठुलो जाज्वल्यमान उज्जवल ऐश्वर्य थियो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजित रहेका थिए। मुनि श्रेष्ठ नारद, त्यसै दिन लोकमाथि नै अविनाशी कहिले नाश नहुने ब्रह्मा जस्तै गोलोक विराजमान रहेको थिए, जो 3 करोड योजन फैलिएको चाक्लो थियो। उसको आकार मण्डलाकार गोलो थियो, जो चपचप चम्किरहेको विशाल तेजको राशि जस्तो रूपको छ, जो अत्यन्त श्रेष्ठ रत्नै रत्नको भूमिमा रहेको छ, जो योगीहरूले सपनामा पनि नदेखेको छन् तर विष्णुका भक्तहरूले सजिलै देख्न पनि सक्दछन्, जान पनि सक्दछन्। उसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अडियाइरहेको हुन्छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक आदि व्याधि बुढालाई मृत्यु शोक भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका असङ्ख्य मन्दिरहरूले जो जो अति मनोहर छन्। त्यस गोलोकको तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ, बायाँतिर उस्तै उत्तरै अति मनोहर शिवलोक छ। 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ अनेक सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका र लक्ष्मी साथैमा रहेका चतुर्भुज चार हात हुने यस्तो रहने सबै स्त्रीहरू छमछम बज्ने पाउजेब मेखला धारण गरेका छन् र ती लक्ष्मी जस्तै राम्रा पनि रहेका छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यहाँ 1 करोड योजन फैलिएको छ र त्यो लय शून्य प्रलय नहुने छ। अनि सृष्टिमा विद्यमान अवस्थामा अङ्गरक्षकहरूले घेरिएको रहन्छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि खरानी दलेका अनि नाग सर्पका जनाइ लगाएका, अर्धखुणे चन्द्रमाले निदा शोभिएका तथा त्रिशूल र दामला हातमा लिएका एवं साराका साराले शिरमा गङ्गा अडियाएका अत्यन्तै जोदाहा मानव शिवजी नै जस्ता जस्ताका जितुवा छन्। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्त रहर लाग्दो रहेको छ। हर हमेसा परमानन्दको कारण छ। योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले हमेसा आनन्ददायक निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिषको ध्यान गर्दछन्। त्यस ज्योतिको भित्र अत्यन्त मनोहर असाध्यै राम्रो एउटा रूप रहेको छ, जुन रूप नीलकमलको फुल पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तो आँखा भएको रहेको छ। अनि हमेसै करोडौँ शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान मुख भएको अनि करोडौँ कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धाम स्थान भएको छ। दुई हात भएको हातमा मुरली लिएको, मुस्कुराइरहेको, पीताम्बर पहिरेको, श्रीवत्स चिन्हले शोभित वक्षस्थली छाती रहेको, चमचम चम्किएको कौस्तुभ मणिले शोभिएको, करोडौँ असल असल रत्न जडेका, चमचमाउँदो किरीट र कुण्डलीहरूले चहकिला भएका अनि रत्नहरूको सिंहासनमा बसेका र वनमाला फुलमालाले शोभिएका अनि श्रीकृष्ण नामधरी तिनै नै पूर्ण परब्रह्म हुनुहुन्छ। तिनै नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई नचाउने चलाउनेवाला, सबै सृष्टिका मूल कारक, सबैका आधार, परभन्दा पनि पर अर्थात् अति श्रेष्ठ, 12 वर्ष उमेरवाला, निरन्तर गोठालाई देव भूषामा रहने, करोडौँ पूर्ण चन्द्रमाको शोभाले परिपूर्ण रहने, भक्तहरूलाई दया गर्ने, निष्प्रिय, कामादि विकाररहित परिपूर्णता सबैका स्वामी, रासमण्डपका बीचमा बसेका शान्त स्वरूपका रासलीलाका स्वामी हरि गोलोकवासी, मङ्गल स्वरूप, मङ्गल गर्न योग्य, समस्त मङ्गलहरूका पनि मङ्गल, परमानन्दका राजा, सत्य स्वरूप, अक्षर कहिले पनि नमासिने, अव्यय विकार रहित अर्थात् नघट्ने, समस्त सिद्धहरूका स्वामी, सम्पूर्ण सिद्धहरूका स्वरूप, सबै प्रकारका सिद्ध दिने, माया रहित ईश्वर, सर्वशक्तिमान, गुणरहित, रजोगुणले युक्त भएका, नित्य शरीर रहने अर्थात् नमर्ने आदिपुरुष, अव्यक्त, अनेक नाउँ हुने, अनेकले स्तुति गरिने, नित्य स्वतन्त्र शान्त स्वरूप, भक्तहरूलाई शान्ति दिनमा परायण, यस्तो त्यो परमात्माको स्वरूपलाई अर्थात् शान्तिप्रिय वैष्णव विष्णु भक्तहरू हमेसा ध्यान गर्दछन्। यस्ता प्रकारले अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्री कृष्णचन्द्र मात्र एक हुनुहुन्छ। एव रूप परम बिभ्रत भवनानेक एव सह ध्यायन्ते वैष्णवा शान्ता शान्तम शान्ति परायण। भगवान श्री कृष्ण मात्र एक हुनुहुन्छ। अझै नारायणले आज भन्न लाग्नुभयो, एवमुक्त्वा ततो विष्णु रदिमास समन्वित गोलोकमगच्छन् शीघ्र विरजो विष्टितं परम। आज नारायणले भन्नुहुन्छ यस्तो अधिमासलाई भनेर तब भगवान सत्यरूपी विष्णु जो अधिमासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको पर ब्रह्म विराजिएको गोलोकमा पुग्नुभयो। तब आज सुतजी महामुनिले प्रार्थना गर्नुहुन्छ। यो कुरा भनिसके पश्चात नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुपचाप रहिरहनुहुन्छ र आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ भनिएका नयाँ नयाँ कथाहरू सुन्ने चाहना ती ब्रह्माका पुत्र नारदले मुनिले उत्कण्ठापूर्वक वाक्य बोले भनेर यो पाँचौँ अध्यायको कथा प्रसङ्गलाई पनि विराम दिनुहुन्छ। यो बृहद नारदीय महापुराण अन्तर्गतको नन्दिकेश्वर विष्णु गोलोक गमनको पाँचौँ अध्यायको कथा प्रसङ्गलाई विराम दिनुहुन्छ। भोलिको अध्यायमा अब कस्ता प्रकारले नारदजी महामुनिले कथालाई यो पुरुषोत्तम मासको कथालाई व्रत लिने अनि कस्ता प्रकारले व्रत लिनुपर्दछ, के फल प्राप्त हुन्छ भन्ने इत्यादि यावत कुराहरू भने चाहिँ भोलि यानि कि छैटौँ अध्यायदेखि उताका कथा प्रसङ्गहरूमा श्रवण गराउँदै गराउँदै लिएर जानुहुनेछ र सोही क्रमले यथादितम यथामति जस्तो प्रकारले हामीले पनि श्रवण गर्यौँ सोही प्रकारले म पनि हजुरहरूलाई श्रवण गराउने नै छु भन्दै मै सोमकार टेलिभिजनको प्रवर्धक यो कार्यक्रम सञ्चालक पण्डित आयुष नरुला पनि हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। अन्त्य समयको मङ्गल उच्चारण पुष्पाञ्जली गर्दै गर्दै हामी यस श्रृङ्खलाबाट बिदा हुनेछौँ। हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमै सब्सक्राइब गरेर हामीमा जोडिनुहोला। आउनुहोस्, भगवान पुरुषोत्तमको हामी ध्यान गर्नेछौँ। ओम क्षीरै सागर माता नागहरूको शय्या गरेका हरि, पाहुमा निज लक्ष्मी सेवन गरी बसिन्ति भक्ति गरी। नीलो वर्णन कोमलाङ्ग रूपको मुखै हसिलो गरी, यस्ता श्रीहरिले त हामीहरूको रक्षा गरुन् हर घडी। अस्तु, जय श्री राधे, जय श्री कृष्ण।
ओम हरि ओम, जय श्री राधे। हजुरहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनमा हजुरहरूलाई हार्दिक हामी स्वागत गर्न चाहन्छौँ र हजुरहरूले यदि ओमकार टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरिदिनुहोला।